अरे बाबा, तिमीहरू दुईचार जना राई लिम्बूलाई तिमीहरूको हर्के राम्रो लाग्यो भन्दैमा सबैलाई जबरजस्ती राम्रो लाग्नै पर्छ भन्ने छ? अर्को लागि यदि आलोचना सहन सकिँदैन भने राजनीतिमा नल्याऊ क्या तिमीहरूको कमान्डरलाई। 3 महिना साढे 3 महिनापछि उसको कार्यकाल सकिँदैछ मेयरको, त्यसपछि टेम्पो कुदाउनु पहिलाकै ठाउँमा पठाऊ क्या। ऊ पर्सनल लाइफमा फर्केपछि कसैले उसलाई बोलाउँदा पनि बोलाउँदैन, उसको कुरा कसैले गर्दा पनि गर्दैन। पछि कुनै बेला त्यहाँ बाटोमा भेट्यो भने टेम्पो चाहियो भने बोलाउँला। गर्नु छ राजनीति, आलोचना भने फिटिकै नसहने। तर उसले चाहिँ जहाँ गयो उसको आमसभामा तीनजनाको आलोचना गरेछ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, विदेशी एजेन्ट, एमसिसीको मतिया, पोरिके ठाउँ। आलोचना नगरेको कुनै दिनै छैन। अनि यहाँ दुई चारजना छन् सल्लाह दिन आउँछन्, किन राम्रो मान्छेको विरोध गरेको, किन राम्रो मान्छेको विरोध गरेको अरे। अरे बाबा, तिमीहरू दुई चारजना राई लिम्बूलाई तिमीहरूको हर्के राम्रो लाग्यो भन्दैमा सबैलाई जबरजस्ती राम्रो लाग्नै पर्छ भन्ने छ? कस्तो कुरा गरेको यार। तिमीहरूले जसरी अरू नेताको विरोध गर्छौ सेम त के तिम्रो नेताको विरोध गर्न नहुने हो र? यदि विरोध सहन सकिँदैन भने अघि नै भनिहाले, साढे 3 महिनापछि मेयरको कार्यकाल सकिँदैछ, त्यसपछि टेम्पो कुदाउन पठाउने, त्यसपछि त्यस नाम कहिले कसैले लिने पनि छैन, न म लिन्छु न अरूले लिन्छ। गर्नु छ राजनीति। उसलाई आलोचना गरेको उसको भरौटेहरू